योगीको आत्मकथा अध्याय 3, दुई शरीर भएका सन्त। स्वामी योगानन्दजी भन्नुहुन्छ, एक दिन मैले आफ्नो बुवालाई भने, बुवा, यदि मैले कुनै बाध्यता बिना घर फर्किने वाचा गरेँ भने के हजुर मलाई बनारस घुम्न जान दिनुहुन्छ? भ्रमणप्रतिको मेरो गहिरो रुचिमा बुवाले थोरै मात्र बाधा हाल्नुहुन्थ्यो। म सानो छँदा पनि उहाँले मलाई कैयौँ सहरहरू र तीर्थस्थलहरू जान आज्ञा दिनुभएको थियो। सामान्यतः मेरा एक दुईजना साथीहरू पनि मसँगै हुने गर्थे। हामीहरू बुवाले बन्दोबस्त गरिदिनु भएको प्रथम श्रेणीको पास पाएर सुविस्ताका साथ यात्रा गर्ने गर्दथ्यौँ। रेलवेमा भएको उहाँको ओहदा हामी घुमन्तेहरूका लागि पूर्ण रूपले सन्तोषप्रद हुन्थ्यो। बुवाले मेरो अनुरोधमाथि विचार गर्ने वचन दिनुभयो। अर्को दिन उहाँले मलाई बोलाएर बरेली बनारसको आते जाते पास, केही रुपियाँका नोटहरू र दुईटा चिठी दिँदै भन्नुभयो, बनारसका एकजना साथी केदारनाथ बाबुलाई केही व्यापारिक कुरा भन्नु थियो। दुर्भाग्यले मैले उहाँको ठेगाना हराएँ, तर मलाई विश्वास छ तिमीले यो चिठी हाम्रा एकजना साझा साथी स्वामी प्रणवानन्द मार्फत उहाँसम्म पुर्याइदिनेछौ। मेरा गुरु भाइ स्वामीजीले आध्यात्मिक उचाइ प्राप्त गरिसक्नु भएको छ। तिमीलाई उहाँको सङ्गतले फाइदै हुनेछ। यो अर्को चिठीले तिम्रो परिचय दिने काम गर्नेछ भन्नुभयो। त्यसपछि बुवाले आफ्नो आँखा उज्यालो पार्दै भन्नुभयो, ध्यान देऊ, अबदेखि घरबाट भाग्ने काम नगर है। 12 वर्षे उमङ्ग बोकेर म त्यहाँबाट रवाना भएँ। यद्यपि उमेरले नयाँ ठाउँ हेर्ने र नयाँ मान्छे भेट्ने मेरो प्रसन्नतालाई कहिल्यै पनि कम गरेन। बनारस पुगेपछि म तुरन्तै स्वामीजीको घरतिर लागेँ। मूल ढोका खुलै थियो। म भित्रको लामो हल जस्तो कोठा हुँदै दोस्रो तलामा पुगेँ। त्यस कोठामा शरीरमा एउटा कछाड मात्र लगाउनुभएका अलिक मोटा खालका व्यक्ति एउटा काठको चौकीमा बसिरहनु भएको थियो। उहाँको टाउको र चाउरी नपरेको मुख सफासँग खौरिएको थियो र उहाँका ओठमा स्वर्गिक मुस्कान झल्किरहेको थियो। अनधिकार प्रवेशको मेरो भावनालाई हटाउन उहाँले मलाई पुरानो साथीलाई जस्तै स्वागत गर्दै भन्नुभयो, बाबा आनन्द, मेरा प्रियलाई आनन्द मिलोस्। उहाँको स्वागत वचन हार्दिक र बालक जस्तो थियो। मैले निहुरेर उहाँका पाउ छोएँ। के तपाईँ नै स्वामी प्रणवानन्दजी हुनुहुन्छ? मैले सोधेँ। उहाँले टाउको हल्लाउँदै भन्नुभयो, के तिमी भगवतीका छोरा हौ? मैले खल्तीबाट बुवाको चिठी झिकेर दिनु अगावै उहाँको मुखबाट निस्क्यो। आश्चर्यचकित भएर मैले परिचय पत्र दिएँ, जुन अहिले निरर्थक भइसकेको थियो। तिम्रा लागि केदारनाथ बाबुको पनि अवश्य खोजी गरिदिनेछु। सन्तको दिव्य दृष्टि हेरेर म फेरि आश्चर्यचकित भएँ। उहाँले चिठी हेर्नुभयो र मेरा बुवाप्रति स्नेहपूर्ण उद्गारहरू प्रकट गर्नुभयो र भन्नुभयो, तिमीलाई थाहा छ, मैले दुईटा पेन्सन पाउँदैछु। एउटा तिम्रा बुवाको सिफारिसमा कुनै बेला रेलवेमा काम गर्दथेँ, अर्को मेरा दैवी पिताको सिफारिसमा, जसका लागि मैले भित्री मनले जीवनका समस्त सांसारिक कर्तव्यहरूको त्याग गरिदिएको छु। मैले उहाँको भनाइ बुझ्न सकिनँ। श्रीमान, तपाईँ दैवी पिताबाट जस्तो किसिमको पेन्सन पाउनुहुन्छ, के उहाँले तपाईँको झोलीमा पैसा खसालिदिनुहुन्छ? मेरो प्रश्न सुनेपछि उहाँले हाँस्दै भन्नुभयो, मेरो आशय हो अथाह शान्तिको पेन्सन, वर्षौंको गहिरो ध्यानको पुरस्कार। अब मलाई धनको चाहना छैन। मेरा सीमित भौतिक आवश्यकताहरू मनज्ञ पूरा हुन्छन्। पछि पछि तिमीले पनि बुझ्दै जानेछौ दोस्रो पेन्सनको महत्त्व। एक्कासी हाम्रो कुराकानी रोक्दै सन्त गम्भीर र निश्चल हुनुभयो। उहाँलाई एउटा रहस्यमय आवरणले ढाक्यो। उहाँका आँखा एकैछिन टल्किए, केही आकर्षक चिज देखे जस्तो, अनि फेरि मधुरो भए। उहाँको मौनताप्रति म स्तब्ध थिएँ। उहाँले अहिलेसम्म मलाई बताउनु भएको थिएन मैले बुवाका साथीलाई कसरी भेट्छु भनेर। औधी बेचैन भएर मैले शून्य कोठाको चारैतिर नजर दौडाएँ, जो हामी दुईजना बाहेक खाली थियो। मेरो नजर चौकी मुनि राखिएको काठको खराउमा पर्यो। सानो बाबु, नआत्त्यौ, तिमी जुन मानिसलाई भेट्न चाहन्छौ आधा घण्टामा तिमीसँगै हुनेछन्। ती महान योगी मेरो विचार पढ्दै हुनुहुन्थ्यो, जुन चमत्कार देखेर म अब आश्चर्यचकित भएन। यति भनिसकेपछि उहाँले रहस्यमय मौन धारण गर्नुभयो। जब मेरो घडीमा आधा घण्टा बित्यो, स्वामीजी जागा हुनुभयो। मलाई लाग्छ केदारनाथ बाबु ढोकामा आइपुग्न लागे, उहाँले भन्नुभयो।
मलाई भर्याङमा कोही उक्ले जस्तो लाग्यो। आश्चर्यजनक अविश्वासले म झस्केँ। मेरा विचारहरू भ्रमित भएर चक्कर खान थाले। बुवाका साथीलाई कसैले बोलाउन नगई यहाँ आउन कसरी सम्भव छ? स्वामीजी त म आएदेखि म बाहेक अरू कसैसँग बोल्नु पनि भएको छैन। म भन्दै नभनी कोठा बाहिर निस्केर भर्याङ ओर्लन लागेँ। आधा बाटामा मैले एकजना दुब्ला गोरा र मध्यम उचाइका मानिसलाई भेटेँ। उहाँ हतारमा जस्तो हुनुहुन्थ्यो। के तपाईँ नै केदारनाथ बाबु हुनुहुन्छ? मेरो आवाजमा उत्तेजना थियो। हो, तिमी मलाई भेट्न पर्खिरहेका भगवतीका छोरा होइनौ? उहाँले सौहार्दतापूर्ण मुस्कुराउँदै भन्नुभयो। महाशय, तपाईँ यहाँ कसरी आइपुग्नुभयो? बुझ्नै नसकिने उहाँको उपस्थितिले मलाई विस्मयका साथै अप्रसन्नताको पनि अनुभव भयो। आज सबै थोक रहस्यपूर्ण भइरहेको छ। झन्डै एक घण्टा अगाडि मैले गङ्गाजीमा नुहाउन सिद्ध्याएकै मात्र थिएँ, स्वामी प्रणवानन्दजी मलाई भेट्न आइपुग्नुभयो। म भन्न सक्दिनँ उहाँले कसरी थाहा पाउनुभयो म त्यसबेला त्यहाँ छु भनेर। भगवतीका छोरा तिमीलाई घरमा पर्खेर बसेका छन्, उहाँले मलाई भन्नुभयो। तिमी मसँग आउँछौ? अनि मैले खुसी साथ स्वीकार गरेँ। हामी सँगसँगै हिँड्यौँ, तर खराउ लगाउनुभएका स्वामी मलाई उछिनेर अगाडि अगाडि हिँड्नुहुन्थ्यो, जबकि मैले सजिलो जुत्ता लगाएको थिएँ। मेरो घर पुग्न तिमीलाई कति बेर लाग्ला? प्रणवानन्द स्वामीले अचानक रोकिँदै मसँग सोध्नुभयो। मैले उहाँलाई भने आधा घण्टा जति लाग्ला। त्यसपछि उहाँले भन्नुभयो, मलाई अहिले अरू नै काम गर्नु छ, म तिमीलाई यहीँ छोड्छु, तिमी मलाई मेरो घरमा भेट, जहाँ म र भगवतीका छोरा तिमीलाई पर्खिरहनेछौँ। मैले केही भन्नु पहिले नै द्रुत गतिले मभन्दा अगाडि उहाँ जानुभयो र केही छिनमै हुलमा हराउनुभयो। म यहाँ जति सक्दो छिटो हिँडेर आएको छु। यस स्पष्टीकरणले मेरो स्तब्धता झन बढाइदियो। मैले सोधेँ, तपाईँले स्वामीजीलाई चिन्नुभएको कति भयो? उहाँले जवाब दिँदै भन्नुभयो, पोहोर साल हामीले केही पटक भेटेका थियौँ, हालसाल भेटेका छैनौँ। आज फेरि नुहाउने घाटमा भेटेर धेरै खुसी लाग्यो। योगानन्दजी भन्नुहुन्छ, मलाई आफ्ना कानको विश्वास लागिरहेको छैन। के म बौलाउन लागे? तपाईँले उहाँलाई साँच्चीकै देख्नुभयो अथवा उहाँको छायासँग मात्र भेट भएको थियो? के उहाँको हात छुनुभयो? के तपाईँले उहाँको पदचाप सुन्नुभएको थियो? मेरो कुरा सुनेर उहाँले रिसाउँदै भन्नुभयो, मलाई थाहा छैन तिमी के भन्न खोजिरहेका छौ। म झुटो बोलिरहेको छैन। के तिमी बुझ्न सक्दैनौ? स्वामीजीले नै भनेर मैले थाहा पाएँ कि तिमी यहाँ मलाई पर्खेर बसेका छौ। मैले पनि जवाब दिँदै भने, किनकि ती मान्छे स्वामी प्रणवानन्द एक घण्टा अघि म आएदेखि मेरा आँखा अगाडिबाट ओझेल हुनुभएकै छैन। मैले सबै कुरा बयान गरेर स्वामीजी र मेरा बीच भएको कुराकानी पनि दोहोऱ्याएर सुनाएँ,
जसलाई सुनेर
उहाँका पनि नेत्र आश्चर्यले चौडा भए। हामीहरू भौतिक जगतमा छौँ कि सपना देखिरहेका छौँ? मैले यस्तो चमत्कार हेर्न आफ्नो जीवनमा कल्पना पनि गरेको थिइनँ। मैले भन्ठानेको थिएँ यी स्वामी साधारण मानिस हुनुहोला। अहिले के देखिरहेको छु भने उहाँ अर्को शरीर पनि धारण गर्न सक्नुहुने रहेछ र त्यसद्वारा काम पनि गराउनु हुँदो रहेछ। हामी दुवै सन्तको कोठामा पस्यौँ। केदारनाथ बाबुले चौकी मुनिको खराउतिर इसारा गर्नुभयो। हेर, यी यही खराउ लगाएर उहाँ घाटमा आउनुभएको थियो, उहाँले बिस्तारै भन्नुभयो। उहाँले कछाड मात्र लगाउनु भएको थियो, जस्तो कि म अहिले देख्दैछु। हामीहरूले उहाँलाई ढोगेपछि मतिर हेरेर सन्त रहस्यपूर्ण ढङ्गले हाँस्नुभयो। तिमी किन यी सब कुरामा अचम्म मानिरहेका छौ? यस विलक्षण जगतको रहस्यपूर्ण एकता सच्चा योगीबाट लुकेको हुँदैन। म तत्कालै टाढा कलकत्ता स्थित मेरा शिष्यहरूलाई देख्न सक्छु र उनीहरूसँग वार्तालाप पनि गर्न सक्छु। त्यस्तै उनीहरू पनि हरेक प्रकारको भौतिक पदार्थजनित बाधा इच्छाअनुसार पार गर्न सक्छन्।
योगानन्दजी भन्नुहुन्छ,
सम्भवतः मेरो युवा हृदयमा आध्यात्मिक उत्साह जागृत गर्न स्वामीजीले दूर श्रवण र दूरदर्शनमाथि आफ्नो शक्तिबारे प्रकाश पार्नुभएको थियो।
तर यस कुराले
उत्साहित हुनु सट्टा मभित्र एक अचम्भित डर पैदा गर्यो। यहाँसम्म कि मेरो भाग्यले म एकजना विशेष गुरु श्री युक्तेश्वरजी, जसमार्फत म भगवानको खोजीमा लाग्नेवाला थिएँ र जसलाई मैले अहिलेसम्म भेटेको थिइनँ, मलाई स्वामी प्रणवानन्दलाई गुरु मान्ने इच्छा भएन। मैले उहाँतिर उहाँ वास्तविक हुनुहुन्छ कि छाया मात्र भनी शङ्का गर्दै आश्चर्यपूर्वक हेरेँ। स्वामीजीले मेरो भ्रम निवारण गर्न आत्मा जागृत हुने नजरले हेर्नुभयो र आफ्ना गुरुको बारेमा केही प्रेरणादायी कुराहरू बताउनुभयो।
उहाँले भन्नुभयो,
लाहिडी महाशय मैले जानेका योगीहरूमध्ये महानतम हुनुहुन्थ्यो। उहाँ मनुष्य रूपमा साक्षात देवता हुनुहुन्थ्यो। मैले सोचेँ, एउटा चेलाले आफ्नो इच्छाअनुसार शरीर धारण गर्न सक्छ भने गुरुका लागि के चमत्कार असम्भव होला? उहाँले अगाडि भन्नुभयो, म तिमीलाई बताउँछु गुरुको सहायता कति अमूल्य हुन्छ भन्ने कुरा। म एकजना अन्य शिष्यका साथ हरेक रात 8 घण्टा ध्यान गर्थेँ।
दिउँसो हामी रेलवे अफिसमा काम गर्थ्यौँ। कारिन्दाको ड्युटी पूरा गर्न गाह्रो देखेर मैले भगवानका लागि सम्पूर्ण समय दिने इच्छा गरेँ। 8 वर्षसम्म मैले प्रयास गरेँ। आधा आधा रातसम्म ध्यान गर्दै मैले आश्चर्यजनक लाभ प्राप्त गरेँ। विशाल आध्यात्मिक ज्ञानले मन आलोकित भयो, तर म र अनन्तका बीच झिनो पर्दा अझै बाँकी थियो। अति मानवीय निष्ठाले पनि म त्यो चरम मिलन प्राप्त गर्न असफल रहेँ। एक दिन साँझ म लाहिडी महाशय छेउ गएर उहाँसँग दैवी सहायताको लागि याचना गरेँ। मेरो बिन्ती रातभरि चलिरह्यो। म भन्न थालेँ, देवगुरु, ईश्वर मिलनको मेरो आकांक्षा यति तीव्र भइसकेको छ कि ती परमेश्वरको दर्शन नपाए मेरा लागि बाँच्न असम्भव हुनेछ। लाहिडी महाशयले भन्नुभयो, यसका लागि म के गरौँ त? तिमीले अझ गम्भीरताका साथ ध्यान गर्नुपर्छ। मैले बिन्ती बिसाउँदै भने, म हजुरसँग बिन्ती गर्छु, हे गुरु, मेरा ईश्वर, मैले अवतार लिएका हजुरको भौतिक रूपमा साक्षात दर्शन पाएँ। मलाई आशीर्वाद दिनुहोस्, म हजुरको अनन्त रूपमा दर्शन गर्न पाऊँ। अनि लाहिडी महाशयले आशीर्वाद मुद्रामा आफ्नो हात उठाएर भन्नुभयो, अब तिमी जाऊ र ध्यान गर, मैले तिम्रा लागि ब्रह्मसँग प्रार्थना गरिदिएको छु। अपार आनन्दले भरिएर म घर आएँ। त्यस रात ध्यान गर्दा मेरो जीवनको ज्वलन्त ध्येय साकार भयो। अब म कहिल्यै अन्त नहुने पेन्सनको आनन्द पाइरहेको छु। त्यो दिनदेखि मायाको आवरणका कारण परमानन्ददायी सृष्टिकर्ता मेरो दृष्टिबाट कहिल्यै ओझल हुनु भएन। स्वामी प्रणवानन्दजीको मुखमण्डल दैवी ज्योतिले उज्यालो भएको थियो। मेरो हृदयमा पारलौकिक शान्तिले प्रवेश गर्यो। सबै डर हरायो। सन्तले अझ विश्वास थप्दै भन्नुभयो। केही महिनापछि म लाहिडी महाशय कहाँ फर्केर उहाँको असीम वरदान प्रदान गर्ने कृपाका लागि धन्यवाद दिन चाहे। त्यसपछि मैले अर्कै कुरा गरेँ। देवगुरु, म अब अड्डामा काम गर्न सक्दिनँ। कृपा गरी मलाई छुटकारा दिलाउनुहोस्। ब्रह्मले मलाई सधैँ मग्न बनाइराख्नुहुन्छ। लाहिडी महाशयले भन्नुभयो, पेन्सनका लागि कम्पनीमा दरखास्त देऊ। मैले सोधेँ, यति कम उमेरमा जागिर छोड्नुको के कारण देखाउने? अनि उहाँले भन्नुभयो, तिम्रो मनमा जे आउँछ त्यही भन्नु। अर्को दिन मैले दरखास्त दिएँ। डाक्टरले मसँग असमय पेन्सनका लागि दरखास्त दिनुको कारण सोधे। काम गर्दा मेरो डडाल्नुमा अतिशय संवेदना उठ्छ, यसले सम्पूर्ण शरीरमा असर पार्न थाल्छ र म आफ्नो कामै गर्न सक्दिनँ भनेर भने। त्यसपछि बिना कुनै प्रश्न गरी डाक्टरले मेरो पेन्सनका लागि राम्रोसँग सिफारिस गरिदिए, जो मैले चाँडै नै पाएँ। मलाई थाहा छ, लाहिडी महाशयको दैवी इच्छाले नै डाक्टर र तिम्रा बुवासहित रेलवे अधिकारीहरूलाई प्रेरित गरेको थियो। उनीहरूले महान गुरुको आध्यात्मिक निर्देशनलाई स्वतः पालन गरेर मलाई मेरा प्रियसँग अभिन्न मिलनका लागि मुक्त गरिदिए। स्वामी प्रणवानन्दजीको यस असाधारण रहस्योद्घाटनपछि उहाँले धेरै बेरसम्म मौन धारण गर्नुभयो। मैले बिदा हुन लाग्दा उहाँका गोडा आदरपूर्वक स्पर्श गरेँ। उहाँले मलाई आशिष दिँदै भन्नुभयो, तिम्रो जीवन त्याग र योगका लागि समर्पित छ। म तिमीलाई पछि फेरि तिम्रा बुवासँगै भेट्नेछु। योगानन्दजी भन्नुहुन्छ, उहाँको यो भविष्यवाणी धेरै वर्षपछि
सत्य साबित भएको थियो।
केदारनाथ बाबु अँध्यारो हुँदै गइरहेको बेला म सँगसँगै हिँड्न थाल्नुभयो। मैले बुवाको चिठी उहाँलाई दिएँ, जसलाई मेरा सहयात्रीले गल्लीको बत्तीको उज्यालोमा पढ्नुभयो। तिम्रा बुवाले मलाई आफ्नो रेलवे कम्पनीको कलकत्ता कार्यालयमा काम गर्ने प्रस्ताव गर्नुभएको रहेछ। स्वामी प्रणवानन्द जुन पेन्सन उपभोग गर्नुहुन्छ त्यसमध्ये एउटालाई स्वीकार गर्न पाए मलाई खुसी लाग्थ्यो, तर यो असम्भव छ। म बनारस छाड्न सक्दिनँ। अफसोस, दुईटा शरीर धारण गर्ने मेरो बेला आएको छैन।